कल्पना गर्नुहोस्, एउटा भत्किएको घरको भग्नावशेषमा धुलो र रगतले लतपतिएको एउटा सानो बच्चा आफ्नो पिताको शवमा टाँसिएर बिलौना गर्दैछ। उसको कलिलो शरीर काँपिरहेको छ, उसको चित्कारले ध्वस्त सहरको मौनतालाई चिरिरहेको छ, तर त्यो आवाज सुन्ने कोही छैन। उसको आँखाबाट बगेको हरेक थोपा आँसुले विश्वको विवेकलाई प्रश्न गरिरहेको छ। मेरो बुबाको के दोष? उनी त डाक्टर थिए जसले हजारौं मानिसहरूको जीवन बचाएका थिए। उनको काम मानिसहरूको मुटुको धड्कन जोगाउनु थियो, तर इजरायलको बर्बरताले उनको आफ्नै मुटुको धड्कन बन्द गरिदियो। उनले हमासलाई सहयोग गरेको झुठो आरोपमा उनको परिवारसहितको घरमा बम खसालियो। यो आक्रमण कुनै भूल वा आकस्मिक घटना थिएन, यो त इजरायलले जानाजान गरेको एउटा क्रूर सैन्य सिद्धान्तको हिस्सा हो, जसलाई दहिया सिद्धान्त भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलको बर्बरता र गाजामा गरिएको नरसंहारको कथा बताउनेछौँ, जहाँ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु दिन प्रतिदिन सयौं निर्दोष नागरिकहरूको रगतमा होली खेल्दैछन्। यो कथा डाक्टर सुल्तानको मात्र कथा होइन, यो त गाजामा इजरायलद्वारा सुनियोजित रूपमा भइरहेको नरसंहारको पर्दाफास हो। यो कथा ती हजारौं आमा, बाबु, छोराछोरी र निर्दोष नागरिकहरूको कथा हो, जसलाई हरेक दिन जनावर जस्तै मारिँदैछ, जसलाई पश्चिमा मिडिया र अमेरिकी सरकारले ढाकछोप गर्न हरदम प्रयास गरिरहेका छन्। डाक्टर मारवान सुल्तान गाजाका लागि आशाको किरण थिए। ध्वस्त भइसकेको स्वास्थ्य प्रणालीमा उनी बाँकी रहेका केही मुटुरोग विशेषज्ञ मध्ये एक थिए। उनले अनगिन्ती मानिसहरूको ज्यान बचाएका थिए। उनी समुदायका लागि एक डाक्टर मात्र थिएनन्, एक भरोसा थिए। जब बम र बारुदको बीचमा मानिसहरूले बाँच्ने आशा गुमाउँथे, डाक्टर सुल्तान जस्ता मानिसहरूले उनीहरूलाई ढाडस दिन्थे। उनको जीवनको लक्ष्य अरूलाई बचाउनु थियो, तर जसले अरूलाई जीवन दिन्थ्यो उसैको जीवन लिइयो। यो इजरायलको कुख्यात दहिया सिद्धान्तको क्रूर कार्यान्वयन थियो, जहाँ नागरिक र सैनिक बीचको भेदलाई जानी जानी समाप्त पारिँदैछ। उनी आफ्नो परिवारसँग थोरै समय बिताउन घर आएका थिए, सायद आफ्ना छोराछोरीसँग हाँस्दै थिए, भविष्यका सपना बुन्दै थिए। त्यो साँझ सायद उनीहरूले सँगै खाना खाए, दिनभरका कुराहरू साटासाट गरे, तर उनीहरूलाई के थाहा थियो र त्यो उनीहरूको अन्तिम साँझ थियो। त्यही बेला आकाशबाट मृत्यु वर्षियो। एउटा शक्तिशाली मिसाइलले त्यो कोठालाई निशाना बनायो जहाँ उनीहरू बसेका थिए। त्यो कोठा जहाँ केही बेर अघिसम्म हाँसो गुन्जिरहेको थियो, क्षणभरमै रगत र धुवाको मुस्लोमा परिणत भयो। इजरायलको दाबी छ कि उनीहरूले हमासका कमान्डरलाई निशाना बनाएका थिए। यदि यो सत्य हो भने पनि के एक विद्रोहीका लागि पुरै परिवारलाई मार्नु जायज हुन्छ? यो अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन हो, यो युद्ध अपराध हो। तर इजरायलका लागि नियम र कानुनको कुनै अर्थ छैन। उसको लागि हरेक प्यालेस्टिनी एक सम्भावित आतंकवादी हो, चाहे त्यो काखको बच्चा होस् वा जीवन बचाउने डाक्टर। डाक्टर सुल्तानको छोराको बिलौनाको दृश्यले मानवतालाई नै लज्जित बनाउँछ। आफ्नो पिताको रगतले लतपतिएको शरीरलाई अँगालो हालेर ऊ जसरी रोइरहेको थियो, त्यो आवाज गाजाको हरेक घरको पीडाको प्रतिध्वनि हो। त्यो आवाजले भनिरहेको थियो, हाम्रो ज्यान यति सस्तो किन छ? के हामी मानिस होइनौँ? डाक्टर सुल्तानको मृत्युले गाजाको स्वास्थ्य प्रणालीलाई पनि मार्न खोजिरहेको छ। अब त्यहाँका बिरामीहरूको उपचार निकै कठिन हुनेछ। त्यति बेला इजरायलले हतियारले मात्र होइन, भोक र उपचारको अभावले प्यालेस्टिनीहरूलाई मार्दैछ। नरसंहारको ब्लुप्रिन्ट इजरायलको दहिया सिद्धान्त। गाजामा भइरहेको विनाश र हत्याका घटनाहरू अनियमित वा संयोगवश भएका होइनन्। यी घटनाहरू इजरायली सेनाको एक घोषित र क्रूर सैन्य सिद्धान्तमा आधारित छन्, जसलाई दहिया सिद्धान्त भनिन्छ। यो सिद्धान्त नै गाजामा जारी नरसंहारको मूल जड हो। यसको नाम सन् 2006मा लेबनान युद्धको समयमा बेरुतको दहिया नामक उपनगरबाट आएको हो, जसलाई इजरायली वायुसेनाले पुरै ध्वस्त पारेको थियो। त्यस बेलाका आइडिएफका वरिष्ठ जनरल गाडी आइजेनकोटले यो सिद्धान्तलाई स्पष्ट रूपमा परिभाषित गरेका थिए। यो सिद्धान्त अनुसार शत्रुमाथि असमान र क्रूर शक्तिको प्रयोग गर्नुपर्छ, जहाँ एउटा रकेटको बदलामा पुरै सहरलाई निशाना बनाइन्छ। यसको सबैभन्दा खतरनाक पक्ष यो हो कि यसले जानी जानी नागरिक र सैनिक बीचको रेखा मेटाउँछ र अस्पताल, विद्यालय, घर र बजार जस्ता नागरिक पूर्वाधारहरूलाई नै ध्वस्त पार्छ।
यसको पछाडिको उद्देश्य सैन्य विजय मात्र होइन, बरु नागरिकहरूमा यति धेरै मनोवैज्ञानिक आतंक र पीडा फैलाउनु हो कि उनीहरूले बाँच्ने आशा नै मारुन् र आफ्नै लडाकु समूह विरुद्ध विद्रोह गर्न बाध्य हुन्। गाजामा आज हामी जे देखिरहेका छौँ त्यो दहिया सिद्धान्तको अक्षरशः कार्यान्वयन हो। डाक्टर मारवान सुल्तान जस्ता प्रतिष्ठित नागरिकको हत्या गर्नु, अस्पतालहरूमा बम खसाल्नु, राहतका लागि लाइनमा बसेका भोका मानिसहरूलाई मार्नु र आवासीय भवनहरूलाई जमिनमा मिलाउनु, यी सबै घटनाहरू त्यसै सिद्धान्तका हिस्सा हुन्। यी कोल्याटरल ड्यामेज होइनन्, बरु मुख्य निशाना हुन्। यो सिद्धान्तले स्पष्ट भन्छ कि नागरिक पीडा युद्धको एक दुर्भाग्यपूर्ण परिणाम होइन, बरु युद्ध जित्ने एक आवश्यक हतियार हो। त्यसैले गाजामा भइरहेको घटनालाई केवल युद्ध भन्नु गलत हुन्छ। यो राज्य प्रायोजित आतंकवाद हो, जहाँ एक देशको सेनाले आतंकवादी समूहहरूले जस्तै निर्दोष नागरिकहरूलाई निशाना बनाएर आफ्नो राजनीतिक र सैन्य उद्देश्य पूरा गरिरहेको छ। यो एक सुनियोजित नरसंहार हो, जसको उद्देश्य प्यालेस्टिनी जनताको अस्तित्वलाई नै खतरामा पार्नु हो। एउटा अपराधको बदलामा नरसंहार। सायद तपाईहरूमध्ये धेरैको मनमा अहिले एउटा प्रश्न उठिरहेको होला, यो युद्धको सुरुवात त हमासले अक्टोबर 7 मा सुरु गरेको होइन र? हो, तपाईले ठिक भन्नुभयो। सन् 2023 को अक्टोबर 7 मा हमासको नेतृत्वमा इजरायली नागरिकमाथि आक्रमण गरिएको थियो, जुन आफैमा एक क्रूर र निन्दनीय कार्य हो। त्यस दिन लगभग 1200 नागरिकको हत्या र 250 जना भन्दा बढीलाई बन्धक बनाइएको थियो, जसमा एकजना नेपाली विपिन जोशी अझै उनीहरूकै बन्धकमा छन्। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के एउटा सशस्त्र समूहले गरेको अपराधको एउटा राज्यले पुरै जनसङ्ख्यालाई सजाय दिनु, उनीहरूको घर, अस्पताल र विद्यालय ध्वस्त पार्नु र उनीहरूलाई भोकमरीको मुखमा धकेल्नु जायज हुन्छ? अन्तर्राष्ट्रिय कानूनले स्पष्ट रूपमा भन्छ कि कुनै पनि राष्ट्रलाई आत्मरक्षाको अधिकार छ, तर त्यो प्रतिक्रिया समानुपातिक हुनुपर्छ। हमासको अपराधको सजाय गाजाका 23 लाख निर्दोष नागरिक, विशेष गरी लाखौं बालबालिका र महिलाहरूलाई दिनु सामूहिक सजाय हो, जुन एक गम्भीर युद्ध अपराध हो। अब एकपटक ध्यान दिएर सुन्नुहोस्, यदि युद्धमा नागरिकलाई निशाना बनाउनु अपराध मानिन्छ भने निश्चय नै हमासको त्यो कार्य गलत नै हो। तर यही परिभाषा अनुसार अब हामी इजरायलतर्फ फर्केर हेरौँ। यति बेला इजरायलले पनि त त्यही काम गरेको छ जुन काम अक्टोबर 7 मा हमासले गरेको थियो। तर गम्भीर कुरा त हमास एउटा सङ्गठन हो, राज्य होइन। विद्रोही सङ्गठनले नियम कानुन तोड्न सक्छ, तर राज्यले त्यस्तो गर्नु महाअपराध हो। यति बेला इजरायलले आफ्नो सम्पूर्ण शक्ति, आधुनिक हतियार र सेना प्रयोग गरेर हजारौं निर्दोष नागरिकहरू मारिरहेको छ। गाजामा गरिरहेको नरसंहार राज्य प्रायोजित हिंसाको सबैभन्दा डरलाग्दो रूप हो, जुन हमासको अपराधको तुलनामा कैयौं गुणाले भयानक छ। अक्टोबर 7 को आक्रमणको बदलामा इजरायलले 40,000 भन्दा बढी प्यालेस्टिनीहरूको ज्यान लिएको छ, जसमा 15,000 भन्दा बढी बालबालिकाहरू छन्। यो आतंकवाद विरुद्धको लडाईँ होइन, यो निर्दोष नागरिकमाथिको युद्ध हो। गाजाको घटना सुनिरहँदा हामीले यो पनि बुझ्नुपर्छ कि अक्टोबर 7 को घटना अचानक भएको होइन। यसको पछाडि एउटा लामो र दर्दनाक इतिहास छ, जसले हामीलाई द्वन्द्वको गहिरो जडसम्म पुग्न मद्दत गर्छ। एकपटक सोच्नुहोस् त, गाजाका मानिसहरू विगत 17 वर्षदेखि एउटा खुल्ला जेलमा बाँचिरहेका छन्, जहाँ उनीहरूलाई आवतजावत गर्ने स्वतन्त्रता छैन। उनीहरू आधारभूत मानवीय अधिकारभित्र पर्ने स्वच्छ पानी, स्वास्थ्य सेवा र रोजगारीबाट वञ्चित छन्। यति मात्र होइन, उता वेस्ट ब्याङ्कमा उनीहरूको जमिन खोसेर अवैध यहुदी बस्तीहरू दिनहुँ विस्तार भइरहेका छन्। यो निरन्तरको दमन र अन्यायको पृष्ठभूमि नबुझी अक्टोबर 7 को घटनालाई मात्र हेर्नु भनेको कथाको एउटा पाटो मात्र हेर्नु हो, जसले हामीलाई कहिले पनि सत्यसम्म पुग्न दिँदैन। गाजाको अवस्था जीवनको हरेक स्रोतमाथि प्रहार। इजरायलको आक्रमण केवल मानिसहरूमाथि मात्र सीमित छैन, यो जीवनका आधारभूत प्रणालीहरूमाथिको आक्रमण हो। यो एक बहुआयामिक युद्ध हो, जसको उद्देश्य प्यालेस्टिनी समाजलाई हरेक तहबाट काम नलाग्ने बनाउनु हो। इजरायलले जानी जानी गाजाको स्वास्थ्य प्रणालीलाई ध्वस्त पारेको छ। अल सिफा, अल कुद्स र इन्डोनेसियन अस्पताल जस्ता प्रमुख स्वास्थ्य संस्थाहरूमा बारम्बार बमबारी गरिएको छ। एम्बुलेन्सहरूलाई निशाना बनाइएको छ र डाक्टर नर्सहरूलाई मारिएको वा गिरफ्तार गरिएको छ। अस्पतालहरूमा औषधिको चरम अभाव छ, जसले गर्दा डाक्टरहरू भुइँमा राखेर बिना बेहोस बनाई बालबालिकाहरूको अङ्ग काट्न बाध्य छन्। यो स्वास्थ्य प्रणालीको पतन मात्र होइन, यो जानी जानी सिर्जना गरिएको मानवीय सङ्कट हो।
यसका साथै गाजा आज विश्वको सबैभन्दा ठूलो इन्जिनियरिङ गरिएको अनिकालको चपेटामा छ। इजरायलले जानी जानी खाद्यान्न, पानी र इन्धनको आपूर्तिमा नाकाबन्दी लगाएर भोकमरीलाई युद्धको हतियारको रूपमा प्रयोग गरिरहेको छ। मानिसहरू जनावरको दाना खान बाध्य छन् र बालबालिकाहरू कुपोषणले मरिरहेका छन्। यति मात्र होइन, इजरायलको उद्देश्य प्यालेस्टिनीहरूको पहिचान र संस्कृतिलाई नै मेटाउनु हो। गाजाका विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय, प्राचीन मस्जिद र चर्चहरूलाई जानी जानी ध्वस्त पारिएको छ। यो भौतिक विनाश मात्र होइन, यो एउटा सभ्यताको स्मृतिलाई मेटाउने सांस्कृतिक नरसंहार हो, जसले प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिबाट भावनात्मक र ऐतिहासिक रूपमा विच्छेद गर्ने घृणित प्रयास गर्दछ। अपराधको संरक्षक बन्दैछ अमेरिका। यो नरसंहारको सबैभन्दा पीडादायी पक्ष इजरायलको क्रूरता मात्र होइन, विशेष गरी अमेरिकाको आपराधिक मौनता र मिलोमतो पनि उत्तिकै जिम्मेवार छ। विश्वभर मानवाधिकारको ढोङ पिट्ने अमेरिका गाजाको नरसंहारमा इजरायलको सबैभन्दा ठूलो संरक्षक र साझेदार बनेको छ। अमेरिकाको दोहोरो चरित्र यहाँ उदाङ्गो भएको छ। इराक, अफगानिस्तान, लिबिया जस्ता देशहरूमा मानव अधिकार र लोकतन्त्रको नाममा आक्रमण गर्ने र प्रतिबन्ध लगाउने अमेरिका इजरायलको मामिलामा मौन बनिरहेको छ। यो मौनता मात्र होइन, यो नरसंहारमा सक्रिय सहभागिता हो। गाजामा खस्ने हरेक बम र मिसाइल अमेरिकी करदाताको पैसाले बनेको हुन्छ। अमेरिकाले इजरायललाई वार्षिक अर्बौं डलरको बिना शर्त सैन्य सहायता दिन्छ, जुन सिधै प्यालेस्टिनी बालबालिका, महिला र निर्दोष नागरिक मार्न प्रयोग भइरहेको छ। अमेरिकालाई राम्ररी थाहा छ कि उसका हतियारले कसलाई मारिरहेका छन्, तर उसको लागि प्यालेस्टिनीहरूको जीवनको कुनै मूल्य छैन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद इजरायलका लागि अमेरिकाको ढाल बनेको छ। जब जब विश्वका देशहरू इजरायलको बर्बरता रोक्न र युद्धविरामका लागि प्रस्ताव ल्याउँछन्, तब तब अमेरिका आफ्नो भिटो शक्ति प्रयोग गरेर त्यसलाई असफल बनाइदिन्छ। यो भिटो इजरायलका लागि नरसंहार जारी राख्ने खुल्ला लाइसेन्स बनिरहेको छ। अमेरिकाको यो निर्लज्ज समर्थन कुनै रणनीतिक वा राजनीतिक बाध्यता होइन, यो मानवता विरुद्धको अपराधमा प्रत्यक्ष संलग्नता हो। यही अमेरिकी अभयदानको आडमा बेन्जामिन नेतन्याहु रगतको राजनीति गरिरहेका छन्। भ्रष्टाचारको आरोपमा जेल जानबाट बच्न र आफ्नो राजनीतिक कुर्सी जोगाउन उनलाई यो युद्ध आवश्यक छ। उनी प्यालेस्टिनीहरूको लासमाथि आफ्नो सत्ता टिकाइरहेका छन्। नेतन्याहुलाई रोक्न नसकिने होइन, बरु अमेरिकाले नै उसलाई रोक्न चाहँदैन। यदि अमेरिकाले हतियार र पैसा दिन बन्द गर्ने हो भने इजरायल एक हप्ता पनि यो युद्ध लड्न सक्दैन। अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय न्यायालय र अन्तर्राष्ट्रिय फौजदारी अदालत पनि अमेरिकाको यही संरक्षणका कारण शक्तिहीन भएका छन्। वास्तवमा गाजामा जे भइरहेको छ त्यो युद्ध होइन। युद्ध त दुई सेनाबीच हुन्छ। यो विश्वको सबैभन्दा शक्तिशाली सेनाहरूमध्ये एकले एउटालाई थुनिएको निहत्था र उत्पीडित जनसङ्ख्यामाथि गरेको एकतर्फी नरसंहार हो। यो इजरायलको दहिया सिद्धान्तमा आधारित एउटा सुनियोजित विनाश हो, जसको उद्देश्य एउटा पुरै समाजलाई उसको जरादेखि उखेल्नु हो। तर यो त्रासदीमा इजरायल एक्लै दोषी छैन। यसको सबैभन्दा शर्मनाक र आपराधिक भूमिका अमेरिका र अन्य पश्चिमा देशहरूको छ, जसले इजरायललाई हतियार, पैसा र राजनीतिक संरक्षण दिएर यो नरसंहारलाई सम्भव बनाइरहेका छन्। उनीहरू केवल मौन दर्शक होइनन्, उनीहरू यस अपराधका सक्रिय साझेदार हुन्। उनीहरूको मौनता सामान्य होइन, यो एक आपराधिक मौनता हो जसले हरेक दिन सयौं निर्दोषको ज्यान लिइरहेको छ। इतिहासले यो कालो अपराधलाई कहिल्यै बिर्सने छैन र गाजाका बालबालिकाहरूको रगतले लतपतिएका हातहरू केवल अपराधीका मात्र होइनन्, उनीहरूका शक्तिशाली संरक्षकहरूका पनि हुन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।